नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
बुटवलको गोलपार्कमा राखिएको शंकास्पद वस्तु नेपाल आर्मीले डिस्पोज गरेको छ। बम बनाउन प्रयोग गरिने तार, ब्याट्री सहितको नक्कली बम जबरजङ गण रामनगरबाट आएको डिस्पोजल टोलीले डिस्पोज गरेको हो। सिद्धार्थ राजमार्गको गोलपार्क व्यापारिक आयल स्टोरको अगाडि राखिएको शंकास्पद वस्तु बिहान 10 बजे भेटिएको थियो। नेपाल आर्मीको 2 घण्टाको प्रयासमा उक्त वस्तु डिस्पोज गरिएको जबरजङ गणले जानकारी दिएको छ। खैरो कपडामा बेरिएर बिजुलीको तार सहित राखिएको शंकास्पद वस्तु फेला परेको स्थललाई प्रहरीले सुरक्षा घेरामा राखेको थियो। निर्वाचनको समयमा सर्वसाधारणहरूलाई तर्साउने गरी राखेको शंकास्पद वस्तु कसले राखेको भन्ने विषयमा खोज अनुसन्धान भइरहेको बताइएको छ। विभिन्न क्षेत्रमा निर्वाचन प्रचार प्रसारमा संलग्न विभिन्न दलका नेता तथा उम्मेद्वारहरूमाथि आक्रमण भइरहेको र बम विस्फोटनका घटना बढेपछि बुटवलमा फेला परेको वस्तु पनि निर्वाचनलाई प्रभाव पार्ने र तर्साउने मनसायले राखिएको आशंका गरिएको छ।